नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको जल्दो बल्दो समस्या, एकातर्फ शिक्षकहरूको सडक आन्दोलन अनि एकातर्फ राजै फर्काउँछौँ, नारायणहिटी नै छिराउँछौँ भनेर आन्दोलनमा घुमिरहेका राप्रपा लगायतका देशभक्त युवाहरू, अनि एकातिर तिनकुनेको घटनामा दुईजना निहत्थाको मृत्यु, त्यस पछाडि न त सरकारको ध्यान न त राजावादी शक्तिहरूको नै, अनि एकातर्फ सहकारी पीडितहरू लामो समयदेखि विरोध सभामा, अब त सिंहदरबारमै नाङ्गै प्रस्तुत हुन्छौँ भन्दै सडकमा उत्रिरहेको अवस्था छ। यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेसन फर्स्टका संयोजक नन्द काफ्लेजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
देशको विकराल अवस्था निहाल्नु भएकै छ, तपाईँहरू पनि एउटा अभियान लिएर अगाडि बढ्नु भएको छ। खासमा यो सडकमा शिक्षकहरूको आन्दोलनलाई कसरी निहाल्नु भएको छ, यहाँबाट सुरु गरौँ हामी।
अब यो शिक्षक आन्दोलन विगत चैत्र 20 गतेबाट सुरु भएको, मलाई लाग्छ आज 17औं दिन चलिरहेको छ। अब यो शिक्षकहरू, आम शिक्षकहरूले सुन्दाखेरि नमिठो लाग्छ, तर मलाई के लाग्छ भने अहिलेको सत्ताधारी अथवा आफूलाई यो देशका मसिया दल भन्नेहरू एमाले, काङ्ग्रेस र माओवादीले शिक्षक आन्दोलन मार्फत राष्ट्रवादीहरूको आन्दोलनको अगेन्स्टमा अथवा डिफेन्समा चलाएको फन्डा मात्रै हो।
हजुर। हजुर।
मैले यो किन भन्न खोजेको भने शिक्षक आन्दोलनमा म आफू प्रत्यक्ष 7औं दिनमा
हजुर।
झन्डै 2 घन्टा आन्दोलनकै बिचमा म रहेँ, होइन?
हजुर।
त्यहाँ कुनै एकजना शिक्षकले बोलिरहनु भएको थियो, आज 7औं दिन भयो, 5 दिनको अल्टिमेटम दिन्छौँ, 5 दिनसम्म पनि नेपाल सरकारले शिक्षा विधेयक पास गर्नलाई आनाकानी गर्यो भने राष्ट्रिय बिआइसिसी भवन, होइन, संविधान सभाको भवन, सिंहदरबार, बालुवाटार हामीले चिनेका छौँ, यो प्रहरीको ब्यारिकेड तोड्नको लागि हामीलाई 1 सेकेन्ड लाग्दैन भनेर फुर्तीका साथ बोलेका थिए, है।
हजुर। हजुर।
उहाँको बोलीमा दमदार प्रस्तुति थियो। त त्यो त 12औं दिनमा सकियो, आज त 17औं दिन भयो। अहिले पनि म अहिले शिक्षकहरू भरिभराउ गाडीमा म पनि सँगसँगै आएको थिएँ, उहाँहरूको कुरा खुब ध्यानपूर्वक सुनिरहेको थिएँ। 12 गतेसम्म त आन्दोलन लैजानै पर्ने भयो, अब 13 गते चाहिँ के गर्ने भन्ने थियो,
आजको उहाँहरूको संवादमा।
होइन, उहाँको संवाद। अनि पछि गाडीबाट झरिसकेपछि शिक्षकहरूको, होइन, अब आन्दोलनकै क्रममा आउँदाखेरि हाम्रै साथी हो भन्ने लाग्छ नि त मान्छेलाई स्वाभाविक रूपमा।
हजुर हजुर।
अनि मैले अब यो शिक्षकको आन्दोलन चाहिँ यो नाचगान, रमाइलो, होइन, भजन कीर्तन, देउडा नाच सबै जादु साधु सबै जुन देखिरहेछ, आन्दोलन दुई किसिमका हुन्छ संसारमा।
हजुर।
आन्दोलन दुई किसिमका, दुईवटा विधिमा गरिन्छ। एउटा वर्तमान सरकारले जनतालाई डेलिभरी दिन सकेन, यो सरकार अपदस्थ गरेर नयाँ सरकार निर्माण गर्ने एउटा आन्दोलन। दोस्रो आन्दोलन अधिकारका लागि सरकारलाई हदैसम्मको दबाब सिर्जना गर्ने, अप्ठ्यारो बनाउने, होइन, असहज निर्माण गर्ने। आजको दिनमा शिक्षकहरू 30 देखि 40 हजारको हाराहारीमा होलान् भन्ने मेरो अनुमान हो। यो 30 देखि 40 हजार शिक्षकले कोटेश्वरमा, सातदोबाटोमा, कलङ्कीमा, माछापोखरीमा, महाराजगञ्जमा, चाबेलमा ब्लकेज गर्ने हो भने सिँगै काठमाडौँ तहस नहस हुन्छ, स्टप हुन्छ, होइन। यो शिक्षकले त गर्न सक्छ।
कब्जै हुन्छ त्यसमा।
त्यस कारणले मैले भने उहाँहरूलाई, यो तपाईँहरूले रमाइलोको लागि आन्दोलन गरिरहनु भएको छ। अब म शिक्षक वर्गलाई म निकृष्ट शब्द त प्रयोग गर्दिनँ, तपाईँहरू पार्टीको कार्यकर्ता भएर आन्दोलन गरिरहनु भएको छ। मैले भने उहाँहरूले झोले भनेर भन्ने पनि सुहाउँछ हो अहिले त भन्थे क्या उनीहरूले। उनीहरू आफूलाई पनि के फिल भएको रहेछ भने हामी त झोले नै हो नि भन्ने लागेछ। त्यो शब्द त मलाई प्रयोग गर्नु मन लागेन। पार्टीका कार्यकर्ता भएर तपाईँहरूले शिक्षक आन्दोलन गरिरहनु भएको छ, यो पार्टीका नेताहरूको फन्डामा तपाईँहरू जो लागिरहनु भएको छ, तल्लो, होइन, जो तल्लो वर्गका शिक्षकहरू हुनुहुन्छ, नेतृत्वले लाई पार्टीका नेताहरूले फन्डाको रूपमा चलाएको आन्दोलन हो। यो विशेष गरी राष्ट्रवादी आन्दोलन अहिले जुन चल्न खोजिरहेछ त्यसको काउन्टर स्वरूप भएको आन्दोलन हो। हुन त स्वाभाविक रूपमा शिक्षकहरूका केही मागहरू 101वटा नि माग हुन्छ त, माग भने 2 4वटा 5वटा होइन, जेन्युन माग हुन्छ। यो देश परिवर्तन गर्नका लागि सिँगै देशको राजनैतिक, सामाजिक, आर्थिक रूपान्तरणको सशक्त परिवर्तन गर्नको लागि 12 बुँदे सहमतिले पुग्यो, 12वटा मागले पुगेको हो नि त।
हो हो,
उसो भए एउटा शिक्षकको माग भने 101वटा हुन्छ त, यति धेरै पनि माग हुन्छ र?
त्यो त पुरै नहुने अवस्थाको माग भयो त्यो।
त्यसकारणले यो नेताहरूले चलाएको फन्डा हो। राष्ट्रवादी आन्दोलनलाई कमजोर बनाउनका निमित्त काठमाडौँको मुटु भने त नयाँ बानेश्वरै हो।
हो।
नयाँ बानेश्वरतिर कुनै एउटा चाहिँ तपाईँको चाहिँ परिवर्तनकारी होइन राजनीतिक आन्दोलन अहिले नआओस् भन्ने खातिर नेताहरूले चलाएको फन्डा हो।
तर कता कता अब शिक्षकहरूको आन्दोलन पनि राजावादी शक्तिमा परिणत हुँदैछ, राजै फर्काउने शब्दहरू पनि त्यो सडकमा सुनिएको छ भन्छन् नि,
त्यहाँ राजावादीहरू, शिक्षकहरू राजावादी पनि त होला नि त, त्यो भएर त्यो छिटपुट कुराहरू त्यसरी आउन सक्छ।
त्यो माहौल परिवर्तन हुँदै हो।
तर शिक्षक महासङ्घले यो आन्दोलन चलाइरहेको हुँदाखेरि अहिले त्यसलाई त्यसरी अतिरञ्जित चाहिँ नगरौँ होइन। तर राष्ट्रवादी आन्दोलनलाई कमजोर बनाउनका लागि गरिएको आन्दोलनको हरकत मात्रै हो।
त्यो त जसरी
मैले त्यो भने मैले शब्दमा नेताहरूले चलाएको फन्डा हो।
तपाईँले अघि कुरा राख्नुभयो, 12 गतेसम्म त यो टिकाउनै पर्ने भयो जस्ता शब्दहरू तपाईँले सुनिरहँदाखेरि अब 11 गते त राजा फालेको दिन भनेर एमाले बृहत सभा गर्दैछ, खुसियाली मनाउँदैछ भनेपछि यसैको लागि पनि 12 गतेसम्म टिकाउन खोजेको हो शिक्षकहरूले कि के हुन सक्छ यो?
यो एमाले गरे पनि जसले गरे पनि अहिले जो सत्तामा छ नि एमाले र काङ्ग्रेस, अहिले जति पार्टीहरू प्रतिनिधि सभामा छन् केही अम्लामा गर्ने साना पार्टीभन्दा बाहेक यी सबै फरक फरक नाम गरेका एउटै पार्टी हो। यो तपाईँले एमाले फरक पार्टी हो, काङ्ग्रेस फरक पार्टी हो, माओवादी फरक पार्टी हो भनेर बुझ्नुभयो भने गलत यो होइन। यिनीहरूको पेट एउटै छ, मुख मात्रै फरक हो। खानाका लागि यिनीहरू जति बेला पनि तयार हुन्छन्। र अहिले जुन 11 गतेको एमालेको आन्दोलन तपाईँले भन्नुभयो, यो सत्ताधारीहरूको आन्दोलन हुन्छ हो त्यो, होइन? त्यहाँभित्र माओवादी पनि हो। त्यसकारणले 11 गते नेपालमा 11-12 कक्षाको परीक्षा सञ्चालन हुने दिन हो, सुरुवात हुँदैछ। त 12 गते संसद बोलाउँछ यो सरकार, होइन? यो सबैतिर हेर्दाखेरि के देखिन्छ भने अहिले एमाले आन्दोलन गर एउटा सभा राख्यो काठमाडौँमा भने तपाईँको 20-30 हजार, 8-10 हजार, 15 हजार मान्छे त फोकट भयो नि त, होइन? अब उसले सभा जहाँ राखे पनि यही काठमाडौँभित्र राख्ने होला, होइन? अनि यी शिक्षकहरूलाई आज 40,000 शिक्षक छन्, भोलि 10,000 घटेर नयाँ बानेश्वरलाई केही फरक पनि पर्दैन। अनि ती मान्छेहरू एमाले फोकट जम्मा गर्ने भयो। त्यो सिँगै सत्ताधारीहरूको कुरा भयो। के के न हुन्छ साँच्चै एमालेको सभामा त फेरि नेकपा एमालेका अध्यक्ष मात्रै सम्बोधन गर्न आउँदैन, त्यहाँ त नेपाल सरकारको प्रधानमन्त्री पनि हुन्छ। त्यसकारणले प्रधानमन्त्रीले केही आशा लाग्दो कुरा भनी पो हाल्छन् कि भनेर यो आन्दोलनकारी कहाँ जाने भयो? एमालेको आन्दोलनमा जाने भयो अथवा भनौँ सत्ताधारीको आन्दोलनमा जाने भयो। अनि तिनीहरूले खुब खिसीट्युरी गरेर के भन्छन् भने यसो हामीले चाहिँ 2 दिन यसो के एउटा सभा गरौँ भनेको थियौँ, हाम्रो सभाको थोरै कित्तामा भएका मान्छेहरू राजा ल्याउने सभा गर्दैछन्, व्यवस्था विरोधी सभा गर्दैछन् भनेर खिसीट्युरी गर्न पनि सजिलो भयो। अनि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली त उखान टुक्काको माहिर हुनुहुन्छ, ताली त मजाले बजाइहाल्छन्। त्यही तालीमा हौसिएर राष्ट्रवादीहरूको आन्दोलन अथवा यो देशलाई साँच्चै व्यथितिबाट थितिमा ल्याउनुपर्छ भन्नेहरूको आन्दोलन, होइन, उनीहरूको भनाइमा त त्यही हो नि त। त्यसकारणले यो खिसीट्युरी गर्नका लागि तयार गरिएको प्रपञ्च हो यो शिक्षक आन्दोलन। मलाई लाग्छ हेर्नुहोस्, राप्रपाले 7 गतेबाट आन्दोलन के के गर्ने भनेको छ नि त। उसले 7 गतेबाट काठमाडौँ केन्द्रित निरन्तर भनेको थियो एकताका। मैले हिजो राप्रपाको सचिवालय बैठकको निर्णय हेरेको थिएँ।
हजुर।
7 गते चाहिँ काठमाडौँमा गर्ने, अझ निषेधित क्षेत्र वरिपरि गर्ने, क्षेत्रमै गर्ने, त्यसपछि 9 गतेतिर चाहिँ देशैभरि आन्दोलन गर्ने भनेपछि त त्यो आन्दोलन त 7 गतेबाट सकियो। अनि 11 गते केपी ओलीले राम्रोसित खिसीट्युरी गर्ने ठाउँ रह्यो, होइन? अनि साँच्चै अब यो राष्ट्रवादी आन्दोलन त भाग्यो भन्ने लाग्यो भने शिक्षकको आन्दोलन मत्थर हुन्छ, शिक्षकहरू घर घर फर्किन्छ।
त्यो त अहिले यो अवस्था पनि देखिया छ कि जस्तो कि तिनकुनेमा बृहत सभा भयो, दुईजना न्याताको मृत्यु पनि भयो, त्यस पछाडि फेरि राप्रपाले बल्खुमा आन्दोलन गर्यो अथवा बृहत सभा गर्यो, त्यस पछाडि पनि कुनै आन्दोलनहरू देखिँदैनन्। यो अलिकति कोही बेला गर्ने कोही बेला नगर्ने, उही औषधि खाए जस्तो पाराले राज संस्था स्थापना गर्छौँ भनेर यत्रो मुद्दा उठाएर हिँडिरहँदाखेरि यो परिवर्तन होला जस्तो देखिँदैन क्या।
नेपाली जनतामा निराशा आयो, शासकप्रति आक्रोश आयो, अनि आक्रोशको बीचमा फेरि सम्भावना देखिरहेको छैन। नेपाली जनताले सम्भावना देखाएको छैन। जस्तै मैले किन सङ्केत गरेको भने नेपालमा राज संस्था पनि त थियो होइन, अहिलेकै जसलाई राजा बनाउने भनिएको छ उनी पनि त राजा भए होइन। उनको राजा भएको समय त्यति आशा लाग्दो भएन। खालि 62-63को आन्दोलनपछि राजाले म मेरै देशमा बस्छु, मेरै देशको हितका निमित्त, मेरै देशको भलाइका निमित्त काम गर्छु भन्दै रहे। राष्ट्रिय पर्वको दिन अथवा राष्ट्रिय तपाईँको दिनका अवसरमा उनले आफ्ना अभिव्यक्तिहरू भन्दै गए। त्यसकारणले यो 100 राजाभन्दा त एउटै राजा ठिक हो भन्ने ढङ्गको एउटा तपाईँको मान्छेको विचारमा एउटा युटर्न त भएको देखिन्छ। तर आशा लाग्दो कुरा नदेखेका कारणले तपाईँले सङ्केत गरे अनुसार राप्रपामा पनि आशा छैन, जनताप्रति आशा छैन। त्यस कारणले बल्खुमा 2-5 हजार मान्छे जम्मा भएको देखियो। जहाँसम्म तपाईँको तिनकुनेको घटनाक्रममा अब त्यहाँ चाहिँ धेरै नै उत्पादै आशा लाग्दो भन्ने चिज त त्यहाँको आन्दोलनको आयोजना कसले गरेका थियो होइन, दुर्गा प्रसाई नेतृत्वको टिमले गरेका थियो अथवा भनौँ दुर्गा प्रसाई एक्लैले गरेका थियो।
हो।
यो देश त सिँगै दुर्गा प्रसाईले चलाउने त होइन, होइन। त्यस कारणले दुर्गा प्रसाईको टिममा कस्ता मान्छे छन् भन्ने हुन्छ फेरि।
हो।
त्यो हिसाबले जनतामा आक्रोश छ, सत्ताप्रति एकदमै निराशा छ, तर आशा लाग्दो परिस्थिति जन्म नभइकन आन्दोलन चाहिँ निरन्तरताको सशक्त आन्दोलन बन्दैन। त्यस कारणले त्यो निराशाको आन्दोलन भने चाहिँ ऊ तिनकुनेमा 2-4वटा 10-8वटा सेला अश्रु ग्यास हाले, के के हाले, के के हाने भन्ने बित्तिकै अस्तव्यस्त भएर सकियो नि त।
त्यही त परिवर्तनको कमान्डिङ कसैले गर्न नसकेको देखियो क्या।
त्यस कारणले आशा लाग्दो परिस्थिति भएको भए, आशा लाग्दो नेतृत्व, आशा लाग्दो तपाईँको चाहिँ त्यहाँ मोमेन्ट देखेको भए 16 गतेदेखि तपाईँको चाहिँ तहस नहस सशक्त आन्दोलनमा जान्थ्यो। तर त्यो आशा लाग्दो नेतृत्व नभएका कारणले, आशा लाग्दो विचारले गाइड नगरेको कारणले त्यो आन्दोलन अगाडि बढ्न सकेन।
त्यो चाहिँ अहिले जसरी तराईतिर धर्मको लडाइँ भइरहेको छ वीरगञ्जका लगायतका क्षेत्रहरूमा, अब एकातर्फबाट सुरु भएको आन्दोलन कता कता काठमाडौँ आएर अन्त्य पो हुने हो कि, परिवर्तनको सङ्घार काठमाडौँबाट पो हुने हो कि भन्ने पनि आम विश्लेषकहरूको त्यो पनि भनाइ छ।
तर चिज चाहिँ के हो भने नागरिकको विद्रोह जुन आक्रोश, सत्ताधारीहरूप्रतिको आक्रोश होइन, आक्रोशलाई आशा लाग्दो परिस्थिति सिर्जना गर्ने बित्तिकै देशभरि एकैचोटि आगो बल्छ। अब त्यो सम्भावना छ होइन, अब त्यो वातावरण चाहिँ नजिक नजिक छ तर बनिसकेको अवस्था चाहिँ होइन।
त्यो त बनि नरहिँदाखेरि त जस्तो कि अब अहिलेका युवा युवतीहरूले त नबुझेको अवस्था छ क्या, जस्तो कि शीर्ष अथवा वृद्ध बुवाहरूले नै अहिले नेतृत्व सम्हाल्नु भएको छ, जस्तो कि जगमान गुरुङ लगायतका हाम्रा नवराज सरहरू, उहाँहरूले सम्हालिरहँदाखेरि अब यी भोलिका दिनमा राजै फर्के भने पनि नेतृत्वमा जाने उहाँहरू हो, हामी के का लागि भन्ने पनि प्रश्न छ फेरि।
जुन दिन यो राष्ट्रवादी आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोण राखेर नवराज सुवेदीको नेतृत्वमा जुन समिति बन्यो त्यही समितिभित्रका मान्छेले 24 घन्टा नबित्दै, 12 घन्टा नबित्दै तुलसीगिरी प्रवृत्ति भयो भनेकै हो नि त।
हो।
त्यसको अर्थ के हो भने आशा लाग्दो नेतृत्व तयार भएन भन्न खोजेको हो होइन। अनि आजको दिनमा तपाईँ यसो हेर्नुहुन्छ भने त्यो समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि छन्। राजेन्द्र लिङ्गदेन आफ्नै तरिकाको आन्दोलन घोषणा गरी हिँडेका छन् होइन, अथवा राप्रपाले आफ्नै तरिकाको आन्दोलन घोषणा गरी हिँडेका छन्। राप्रपाका शीर्ष नेताहरू त्यही 15 गतेको आन्दोलनमा तपाईँको चाहिँ नि गएका कारणले होइन, सरकारले तपाईँको एउटा बन्दीको रूपमा अहिले पनि जे हिरासतमा लिइरहेको छ।
हो।
त्यस कारणले यो कन्ट्रोभर्सियल भयो नि होइन। यो राष्ट्रवादी आन्दोलन होइन साँच्चै राष्ट्रियताको जगमा हुनुपर्थ्यो कि राष्ट्रवादी आन्दोलन भन्ने राजा चाहिँ राष्ट्रियताको जग हो कि होइन भन्ने कुरा त संश्लेषण गर्नुपर्छ, होइन? राजा आएपछि के हुन्छ? हिजो राजा आउँदा के थियो? नागरिक सन्तुष्ट थिएन, 62-63 को आन्दोलन भयो, यसलाई हामीले नजरअन्दाज गर्नु त भएन। उसो भए अब राजा आउँदा चाहिँ के नयाँ कुरा आउँछ भन्ने कुरो प्रश्न नभइकन जनतामा आशा जाग्ने स्थिति पनि बन्दैन। खालि राजाले देश बिग्रियो देश बिग्रियो भन्ने कुरा त अहिलेका नेपालका बुजुर्गहरूले भनि नै रहेका छन्, होइन? बौद्धिक भन्ने सबैले भनेका छन्।
अहिले त बच्चादेखि वृद्धसम्म सबैलाई थाहा छ।
त कोठामा बसेर विज्ञप्ति निकालेर भनेको कुराले परिवर्तन त हुँदैन। परिवर्तनको लागि सडक सङ्घर्ष नै एकमात्र विकल्प हो, अरू कुनै विकल्प छैन।
ए भनेपछि तपाईँको भनाइअनुसार राजा पनि सडकमा उत्रिनु पर्यो, त्यही होइन त निष्कर्षमा?
राजा स्पष्ट दृष्टिकोणका साथ जनताको बीचमा देखिनु पर्यो, खालि अमुक कुरा गरेर हुँदैन।
तर कता कता त्यो जस्तो कि नयाँ वर्षको सम्बोधनमा आइरहँदाखेरि पृथ्वी पथका कुराहरू जोड्नुभयो र तिनकुनेको घटनाहरूको विषयलाई लिँदाखेरि अब चाहिँ राजा अलिकति सक्रियता देखिएको हो कि भन्ने पनि त्यसबाट विश्लेषण गरिरहेको अवस्था छ।
होइन, पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशको क्रममा भनेका कुरा अबको 200 वर्षसम्म पनि लागू होला, त्यो अलग कुरा हो। त्यो अत्यन्तै तपाईँको चाहिँ सान्दर्भिक बन्ला, त्यो अलग कुरा हो। तर नेपाली जनताको दृष्टिकोण पश्चगामी छैन। पृथ्वी पथ भनेको पृथ्वीनारायण शाहले पृथ्वी पथ कहिल्यै भनेनन् नि। खालि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा भएका कुराहरू सान्दर्भिक छन्, आजको दिनमा पनि सान्दर्भिक छन्, त्यसैलाई पृथ्वी पथको नाम दिएको मात्र हो। पृथ्वी पथ भने त कुनै सटिक विचार त होइन। त्यस कारणले गर्दाखेरि नेपाली जनताको दृष्टिकोण पश्चगामी छैन, अग्रगामी दृष्टिकोण छ। पृथ्वी पथलाई अहिलेको दुनियाँमा, अहिलेको नेपालको नागरिकको चेतना स्तरलाई सम्बोधन गर्ने गरी ल्याइने रोडम्याप के हो त? त्यो क्लियर नभइकन खालि पृथ्वी पथ भनेकै भरा मान्छे आन्दोलित हुने स्थिति छैन। पृथ्वी पथका कुरा त अरू बुजुर्गहरूले पनि भनिरहेका छन्, दशौं वर्षदेखि भनिरहेको कुरा हो।
त्यो त जहिले जस्तो कि अहिले आम सर्वसाधारणहरूले पनि गणतन्त्रले भएन, यो गणतन्त्रले कुनै पनि निकास दिएन भनिरहँदाखेरि अहिले पनि राजाको सम्बोधनमा कता कता अब 72 सालको संविधान नमाने जस्तो, नटेरे जस्तो पनि देखियो। जस्तो कि अहिले शीर्ष नेताहरूले राजालाई राजा मान्न तयार छैनन् भने जस्तै राजाले पनि त्यो संविधान मान्न तयार अथवा अहङ्कार गरे जस्तो पनि देखियो क्या।
अनि यो संविधान त अहिलेका दलहरूले मानेका छन् र? यो संविधान माने भए अहिलेको दुईवटा दलको सत्ता गठबन्धनले संविधान संशोधन हाम्रो प्रमुख मुद्दा भने होइन र? मानेर त्यो भने भए त संविधान संशोधनको एजेन्डा त अगाडि आउँथ्यो होला नि। त्यस कारणले यो संविधान कसैले पनि मानेको छैन, यो संविधानले डेलिभरी दिनै सक्दैन। तपाईँले अहिले भूमिकामा भन्नुभयो यो गणतन्त्र कि राजतन्त्र, यो धेरै तपाईँको चाहिँ यो बहसमा ल्याइयो भन्ने लाग्छ। हेर्नुहोस्, गणतन्त्र भनेको चाहिँ राजा नभएको व्यवस्था गणतन्त्र, राजा भएको व्यवस्था राजतन्त्र, होइन? गणतन्त्र सफल कि नसफल, तपाईँलाई म एउटा उदाहरण दिउँ। अमेरिका गणतान्त्रिक राष्ट्र हो कि होइन? चीन गणतान्त्रिक राष्ट्र हो कि होइन? भारत गणतान्त्रिक राष्ट्र हो कि होइन? उसो भए यिनीहरू तिनवटै देशमा शासन व्यवस्था एउटै छ त? छैन। त्यसकारणले गणतन्त्र आफैमा नराम्रो चिज होइन। यसलाई नेपालको माटो सुहाउँदो, मैले यो किन भनेको भने नेपालको जियोपोलिटिक्स हेर्ने हो भने हाम्रा दायाँ र बायाँ विशाल दुईवटा देशहरू छन्। हिजो पृथ्वीनारायण शाहले के भने, दुई देश बीचको तरुल भने। यो त दुई देश बीचको हिरा हो, कहाँ तरुल हो यो? तरुल भने त दुई देश दुईटा ढुङ्गा बीचको तरुल भने त त्यो तरुल बढ्नै सक्दैन है कुनै पनि अवस्थामा। जस्तो ढुङ्गाको सेप छ त्यस्तै ढुङ्गाको सेपमा बस्छ भन्न खोजिया हो।
अनि अहिले पनि बढेको अवस्था त छैन नि फेरि।
तर अहिले त्यसलाई हिराको रूपमा परिभाषित गर्नु पर्यो। किनभने नेपालको दुईटा छिमेकी राष्ट्र झन्डै विश्वको आधाभन्दा बढी जनसङ्ख्या छ, होइन? डेढ डेढ अरब अरब जनसङ्ख्या भएको देशहरू छन्। डेढ डेढ अरब जनसङ्ख्या भएको देशको बिचमा भएको हाम्रो मुलुक पर्यावरणीय हिसाबले अन्य तपाईँको स्रोतका हिसाबले पनि अब्बल छ भने यसलाई हामीले दुई देशका नागरिकहरूलाई उद्योग सञ्चालनको दृष्टिकोणले, पर्यटक आकर्षणको दृष्टिकोणले मात्रै वातावरण बनाइदिने हो भने यो त हिरा हो। यसको बहुमूल्य महत्त्व रहन्छ। यसको सेप समृद्धिका हिसाबले धेरै अगाडि बढाउन सकिन्छ, हरेक हिसाबले बढाउन सकिन्छ। त्यस कारणले पृथ्वी पथभित्र भएका त्यो दुई ढुङ्गा बिचको तरुललाई आजको दिनमा हामीले दुई ढुङ्गा बिचको तरुल हो भनेर खुम्चिनु पर्दैन। यसलाई अलिक ब्रोड छाती बनाएर दुई देश बिचको विशाल दुई सम्पन्न देशहरूको बिचको हिरा हो, यसलाई सन्तुलित राज्य व्यवस्था, सन्तुलित कूटनीतिक पहल गर्न सकियो भने यो संसारको सम्पन्न राष्ट्र बन्नका लागि धेरै समय लाग्दैन। तर अहिलेको व्यवस्थाले त्यो सम्भावना खोल्न सक्दैन।
त्यो त जसो
त्यसकारणले कुरा के हो भने हामीले गणतन्त्रभित्र नै होइन, हामीले नेपाल सुहाउँदो व्यवस्थाको सूत्रपात गर्नुपर्छ भन्ने हो। यसका निम्ति चार पाँचवटा फ्याक्टरलाई हामीले थुप्रै कुराहरू छन्, हुन सक्छन् होइन, तर चार पाँचवटा कुरालाई हामीले बहुत महत्त्वका साथ व्यवस्थित गर्न सक्छौँ। एउटा कुरा, नेपालमा यो संसदले पटक पटक बनाएको कार्यकारी प्रमुख 2-4 महिना 10-8 महिना जब एउटा कार्यकारी प्रमुख बन्छ अथवा सिधा भाषामा प्रधानमन्त्री बन्छ, बनेको दिन भोलिपल्टबाट उसले 100 दिन पनि गतिलोसित हनिमुन मनाउन पाउँदैन होइन, ढलाउने, कमजोर बनाउने अनेक गर्ने टिक्रम हुन्छ।
हो।
त्यसकारणले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्राध्यक्षको बाटोमा जानै पर्छ। यो बाटोमा जानका निम्ति कुनै हिचकिचाहट गर्नु पर्दैन, डराउनु पर्दैन। यहाँ बुजुर्गहरू के भन्दैछन् सुन्नुहोस्, यहाँ अहिले बुजुर्गहरू के भन्दैछन् सुन्नु,
त्यो त अब सरकार बनाउन, कानुन बनाउन त कमसेकम 2/3 चाहिन्छ। अनि नेपाली जनताले नै 2/3 दिएर नपठाइसके पछाडि त गठबन्धन गरेर त जानु पर्यो होइन र? देशको लागि त आवश्यकता हो नि त त्यो पनि।
भन्दैछु नि। अङ्कगणितका हिसाबले सरकार ढाल्ने र राख्ने खेल भएका कारणले तपाईँको अस्ति 79 सालमा चुनाव भयो होइन, हो नि? प्रचण्डले कतिपल्ट विश्वासको मत लिनु पर्यो? 4 पटक। धन्दा अहिले तपाईँ केपी ओलीले विश्वासको मत लिनु परेको छैन, कति बेला पर्ने हो ठेगान छैन, यो त हो।
हो। हो।
त्यस कारणले जति बेला पनि शङ्काको भरमा होइन, अस्थिरताको भरमा, डरको भरमा शासन चलाउने कार्यकारी प्रमुखले जनतालाई सही डेलिभरी दिन सक्छ? राति सुतेर बिहान उठ्दाखेरि उसको निद हराम भइसकेको हुन्छ। प्रचण्डको भएन, प्रचण्डले आफ्नै भाषामा भनेको होइन।
हो। हो।
हिजो बेलुका बस्दाखेरि तपाईँले जे खाएको मैले पनि त्यही खाएको, तपाईँ र हाम्रो मुटु एउटै हो भनेको, बिहान उठ्दाखेरि त मिराकल भइसकेछ प्रचण्डले भने होइन, प्रधानमन्त्रीले भनेको कुरा हो नि त। त्यस कारणले राति सुत्दै रहँदा उठ्दाखेरि निद हराम भइसकेको हुन्छ। यस्तो संयन्त्रले हाम्रो देश, हाम्रो जस्तो देशमा डेलिभरी दिन सक्दैन। त्यस कारणले कम्तीमा एक कार्यकाल 5 वर्ष ढुक्क भएर शासन गर्ने व्यवस्थामा नेपाललाई लैजानै पर्छ, त्यो नलगी हुँदैन। अहिले केही मान्छेले भनिरहेका छन् होइन, एउटा अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ भनेर अहिले जुन भनिरहेका छन् उनीहरूले राजनीतिक राजाले के भन्छन् थाहा छैन। त्यही भएर राजा स्पष्ट रोडम्यापसहित आउनुपर्छ भन्ने कुरा हो। अहिले राजा चाहिन्छ भन्ने एउटा नेपालको प्रतिनिधि सभाभित्रको पाँचौँ ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो दस्तावेजमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेकै राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो भने हो। अहिलेकै राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो भने यसको कुनै अर्थ हुँदैन। राजा ल्याउनु र नल्याउनुको के अर्थ हुन्छ होइन? राप्रपाकै भाषा भन्ने हो भने त अहिलेकै राष्ट्रपतिको ठाउँमा राष्ट्रपति नै रहने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने भइहाल्यो। यो किन यो फन्डा गरिरहनु पर्यो? होइन, राजालाई कुनै न कुनै ढङ्गले एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा लाने हो भने राजाले स्पष्ट रोडम्याप सहित आउनु पर्यो। राजा साँच्चै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्न रुचाउँछन् त, चाहन्छन् त? त्यो राप्रपाको एजेन्डा हो कि राजाको पनि हो? साँच्चै राजा यो देशमा वर्गीय हिसाबले महिला र पुरुषलाई समान प्रतिनिधित्व हुने प्रतिनिधि सभामा प्रतिनिधित्व हुने व्यवस्थामा जान चाहन्छन् त?
भनेपछि तपाईँको भनाइ अनुसार
साँच्चै यो देशमा भएका सारा नवजवान युवाहरूलाई देश नेसनल बिल्डिङको पक्षमा, उत्पादन र निर्माणको पक्षमा निरन्तर रूपमा जोड्न सक्ने पहल कदमी लिन सक्छन् त? के हो राजाको रोडम्याप? के हो
भनेपछि देशका लागि सक्रिय राजा चाहिएको हो अहिले।
राजाको रोडम्याप? चाहिँ चाहिन्छ। बिना रोडम्यापको अहिलेकै जस्तो राष्ट्रपतिको ठाउँमा राजा राखिदिने भने के अर्थ हुन्छ त्यसको? कुनै कार्यकारी भूमिका हुँदैन भने त्यसको अर्थ त हुँदैन।
भनेपछि त उही पूर्व शीर्ष
त्यस कारणले मैले राजा चाहिन्छ चाहिँदैन भन्ने कुरा मैले भनिरहेको छु।
त्यो त
मैले त प्रश्न के भनेको छु, हामी प्रश्न के भन्छौँ, पहिला देश अभियानको नेतृत्वका हैसियतमा पनि भने जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा जानै पर्छ, आँटका साथ जानुपर्छ।
यहाँ बुजुर्गहरू के भन्छन्, यदि साँच्चै कार्यकारी राष्ट्रपति जनताद्वारा प्रत्यक्ष निर्वाचित हुने हो नि र अहिलेकै जस्तो नेताहरू बिकाउमा गयो भने त देशै बर्बाद गरिदिन सक्छ भन्ने छ। त्यसलाई कुनै संयन्त्र बनाउला नि त। कार्यकारी राष्ट्रपतिलाई हुक गर्नको लागि अथवा उसले अराष्ट्रवादी हरकत गर्न लाग्यो भने उसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाउला। त्यसका निम्ति हामीले राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था राष्ट्रपतिको हकमा गर्नुपर्छ भनेर भन्छौँ।
त्यो त जस्तै तपाईँहरूले अहिले यो मुद्दा उठाएर हिँडिरहँदाखेरि, तपाईँहरूले यो मुद्दा उठाएर हिँडिरहँदाखेरि आम सर्वसाधारणहरूको जिज्ञासा पनि के छ भने भोलिका दिनमा यिनै शीर्ष नेताहरू आयो भने चाहिँ हुन्छ के भन्ने छ क्या फेरि।
यो चाहिँ यो राष्ट्रिय बहसमा यो लैजानुपर्छ भन्ने लाग्छ के हो। त्यही भएर यिनै शीर्ष नेता आएर राष्ट्रद्रोह गर्ने, अराष्ट्रवादी हरकत गर्ने स्थिति बन्यो भने राइट टु रिजेक्टको व्यवस्थाबाट उनीहरूलाई हुक गर्न सकिन्छ, कमजोर बनाउन सकिन्छ अथवा अपदस्थ गराउन सकिन्छ।
तर नो not अगेनले त केही गर्न सकेन अहिले, अब फेरि राइट टु रिजेक्टले चाहिँ हुन्छ?
होइन, सुन्नुहोस्, किन सजिलो हुँदैन?
सजिलो छ त्यो फेरि लागू गर्न?
किन सजिलो? जनताले जिताएको मान्छेलाई जनताले फिर्ता लिन पाउने अधिकार सामान्य कुरा हो। सबैभन्दा हामीले नेपालको संविधानमा के व्यवस्था गर्यौँ? सार्वभौम सत्ता सम्पन्न जनता भन्यौँ हो। सार्वभौम सत्ता जनताले जिताएको मान्छेलाई सार्वभौम सत्ता सम्पन्न जनताले बाहिर ल्यायो भने उसलाई त्यहाँभन्दा राजनीतिमा ठुलो लज्जा केही हुन्छ? त्यहाँभन्दा ठुलो लज्जा त हुँदैन। त्यस कारणले स्वाभाविक रूपमा के हुन्छ, पटक पटक अङ्कगणितको अवसर देख्ने चरित्र भएको अवस्था त बन्दैन त्यहाँ। यो कार्यकाल मैले राम्रो काम गरिनँ भने अर्को कार्यकालमा मलाई जनताले फाल्छन् भन्ने कुराको त्रास त्यहाँ हुन्छ। त्यस कारणले ऊ स्वाभाविक रूपमा मुलुकका निम्ति केही गर्नुपर्छ भन्ने दृष्टिकोण नै राख्छ र त्यो आवश्यक छ भन्ने लाग्छ।
भनेपछि त अब 84मा प्रचण्डलाई पूर्ण रूपमा सिट दिएर पठायो भयो हुने नि त। जस्तो कि प्रचण्डजीले मलाई 5 वर्ष कार्यकाल दिने हो भने मैले सबैलाई ठेगान लगाउँछु भन्दै हुनुहुन्थ्यो।
होइन, प्रचण्ड मात्रै हो र यो देशको कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन सुहाउने मान्छे
होइन, त्यो हिसाबले हिम्मत त अरू कसैले देखाएन नि अहिले त राजनीतिक नेताहरूले।
किन देखाउँदैन? त्यो नन्द प्रसाद काफ्रीले देखाउँछ। त्यो परिस्थितिमा जाने परिस्थिति बनोस् न। त्यस्ता मान्छे हजारौँ तयार छन्, तर यो व्यवस्था नफालेसम्म, यो संसदीय व्यवस्था नफालेसम्म नेपाली जनताले राजनीतिक रूपमा सही डेलिभरी पाउन सक्दैनन्। यो चाहिँ कसरी प्रमाणित भइसक्यो भने 2047 सालदेखि आज कति वर्ष भयो हिसाब गर्नु त, अहिलेको प्रधानमन्त्री केपी ओली 29औं प्रधानमन्त्री हो। अहिले 32 वर्ष भयो, 30-32 वर्ष भयो होइन त। भनेपछि एक वर्षमा एउटा प्रधानमन्त्री एभरेजमा एक वर्ष पनि एउटा प्रधानमन्त्री मुस्किलले टिक्या देखिन्छ। खालि एकपटक 43 महिना केपी ओली प्रधानमन्त्री भए, अहिले भागबन्दामा पर्दाखेरि झन्डै 1.5 वर्ष हुँदैछ, त्यही पनि कतिखेर ढल्ने हो, दिनदिनै बहस चलिरहेकै छ। त्यस कारणले यो कार्यकारी प्रमुखले ढुक्क भएर काम गर्ने अवस्था नबन्दासम्म देशले डेलिभरी पाउँदैन। त्यस कारणले अहिलेको प्रधानमन्त्रीले साँच्चै गाउँपालिकाको प्रमुख जतिको हैसियतमा होइन, एउटा उच्च मनोबलको साथ काम गर्ने हैसियतै राख्दैनन् क्या। त्यस कारणले कार्यकारी प्रमुखले उच्च मनोबलका साथ काम गर्ने हैसियत राख्नुपर्छ।
अब तपाईँहरूले कार्यकारी प्रधानमन्त्रीमा जाउँ, कार्यकारी राष्ट्रपतिमा जाउँ भन्दै हुनुहुन्छ, तर यी शीर्ष नेताहरू त अझै पनि युवाप्रतिको प्रहारमै व्यस्त छन्। आफ्नै सत्ता बचाउन
तपाईँले बहुत ठिक कुरा गर्नुभयो, तपाईँले यति इम्पोर्टेन्ट कुरा गर्नुभयो।
आफ्नै
अहिलेका शीर्ष ठुला दल भन्नेहरूका प्रमुखहरूका विरुद्धमा नेपाली कङ्ग्रेसका गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, प्रदीप पौडेलहरूले आँट गर्नुपर्छ। शेरबहादुर देउवाको मरुन्जेलसम्म फेरो समातेर यो देश बन्छ भन्नेहरूलाई नेता मानिरहेछन् नेपाली कङ्ग्रेसका बुजुर्ग कार्यकर्ताहरूले, होइन? त्यस्तै गरी एमालेका योगेश भट्टराईहरूले, गोकर्ण विष्टहरूले आँट गर्नुपर्छ, होइन? केपी ओली तपाईँ हाम्रो संरक्षक भइदिनुहोस्, अब नयाँ नेतृत्वको लागि ठाउँ खाली गरिदिनुहोस् भनेर आँट गर्नुपर्छ। आँटका साथ भन्नुपर्छ, त्यो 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 हाँक्ने आँट मेरो छ भनेर तपाईँको गोकर्ण विष्टले भन्ने हिम्मत गर्नुपर्छ।
तर आँट गर्न युवाले आँट गर्न त होइन, तर युवाले आँट गर्ने त कुरै छोड्नुहोस्, युवाले त सम्माननीय प्रधानमन्त्रीले 15 वर्ष कसैले पनि आश नगरे हुन्छ भन्दा ताली ठोकेर बसिरहेछन् युवाहरू।
यी त सबै के भए, यी त सबै के भए हेर्नुहोस्। त्यही भएर झोले है, त्यही भएर अहिले यो बजारमा सडकमा एउटा भाषा छ नि, झोले भन्ने भाषा क्या, होइन?
तिनीबाट परिवर्तन गरेर आश गर्न सकिन्छ?
यो निकृष्ट कार्यकर्ता क्या, होइन? दलिल मानसिकता भएको, कमजोर मानसिकता भएको कार्यकर्ताको उपज मरणोपरान्त एउटा चाहिँ तपाईँको चाहिँ नि व्यक्तिले सधैँ तपाईँको सत्ताको मोह चाटिरहेको हुन्छ। स्वाभाविक रूपमा तपाईँको ह्युमन नेचर पनि के हुन्छ भने 70 वर्ष पछाडि, होइन, कैयन कुरा सम्झन नसक्ने, होइन, ऊर्जासित काम गर्न नसक्ने स्वाभाविक कुरा हुन्छ नि त त्यो। अब टेको लाएर हिँड्ने नेताहरूले उत्पात देश चला जस्तो ठिक छ, वयोवृद्ध नेताले देशै चलाउँदैन भन्ने होइन। अस्ति भर्खरको तपाईँको चाहिँ नि अमेरिकाको राष्ट्रपति होइन, निवर्तमान राष्ट्रपति पनि 87-88 वर्षको हुनुहुन्थ्यो होइन। यहीँ मलेसियाको प्रधानमन्त्री त महावीर होइन, महाथिर पनि धेरै वृद्ध हुनुहुन्थ्यो। तर एउटा हिस्टोरिकल मान्छे बन्ने सपनाका साथ काम गर्ने हिम्मत गरे त यिनीहरूले। पटक पटक प्रधानमन्त्री हुने आशा राख्छन्, कुनै एउटा आधार छैन। यो किन त्यो आशा पुष्टि हुँदै गयो भने अङ्कगणितले पुष्टि गर्दै गयो। अङ्कगणितले पुष्टि गर्ने होइन, जनताको डाइरेक्ट ब्यालेटले पुष्टि गर्नुपर्छ भन्ने कुरा हो क्या भन्न खोजेको।
त्यो त जसरी महामन्त्री द्वय गगन कुमार थापाले यी वृद्ध बुहारले भन्दा त मैले नै गर्थेँ होला भनेर कतिपय सम्बोधन गर्दै हिँड्नु भएको थियो कतिपय ठाउँमा, तर उहाँहरूले हिम्मत चाहिँ गर्न किन सक्नु भएन जस्तो लाग्छ तपाईँलाई?
अहिले राजनीतिक रिङभन्दा बाहिर छ नि, राजनीतिक रिङभन्दा बाहिर केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भन्दा धेरै अब्बल मान्छे छन् क्या। त्यो स्वदेशमा पनि छन्, त्यो रोजगारीका निम्ति विदेश गएका नेपालीहरू पनि छन्। त्यसकारण यी हुतियारा भन्दा त धेरै अब्बल मान्छे बाहिर रिङमा छन्। तर उनीहरू यो रिङभित्र किन आउन चाहिरहेछ भने यो संसदीय व्यवस्थाबाट यो मुलुकले निकास पाउनै सक्दैन। यदि त्यो संसदीय व्यवस्थाको विरुद्धमा सशक्त आन्दोलनको तयारी भयो भने ती सारा ती मान्छे रिङमा आउँछन् र यो नेपालले नयाँ मिराकल, नेपाल मिराकल रूपमा तपाईँको चाहिँ नि एउटा विकासको बाटोमा प्रवेश गर्छ।
न त शीर्ष नेता
तर यो व्यवस्था ढाल्नै पर्छ, यो व्यवस्थाको अगेन्स्टमा जनताहरू एकत्रित आन्दोलनमा जानै पर्छ क्या।
त्यो त जसरी न त शीर्ष नेताहरू विरुद्ध त्यसभित्रै सङ्गठनमा भएका युवाहरू लाग्न सके, न त सडकको पावडै बृहत सभा भएर यिनीहरूलाई नै हटाउन सके। अब परिवर्तनको सोबरात र अनुहार त देखिएन नि त।
होइन, मैले अघि नै सुरुमै भूमिकामा भनेको थिएँ नि, सुरुमै भूमिकामा मैले भनेको थिएँ नि, यो विश्वस्त वातावरण नबनिकन त्यो माहौल बन्दैन।
अब त बन्छ कहिले?
तर त्यो वातावरण बन्दै गएको देखिन्छ होइन, वातावरण बन्दै चाहिँ गएको छ। किनभने सत्ता प्रतिको निराशा त आयो, त्यो एउटा वातावरण हो। जस्तै तपाईँले अघि नै सुरुमा तिनकुने घटनालाई अलिकति लिङ्क गर्न खोजिरहनु भएको थियो नि, त्यहाँ विश्वस्त वातावरण थियो भने 16 गतेबाट प्रतिरोधपूर्ण आन्दोलन हुन्थ्यो नेपालमा होइन। मैले त स्वाभाविक रूपमा मैले यस्तै आम सञ्चार मिडियाहरू मार्फत मैले भनेको थिएँ, तिनकुनेको आन्दोलन 15 गतेको 4-5 बजे पुग्दा नपुग्दै त्यो सकिन्छ, त्यो आन्दोलनको कुनै तुकै हुँदैन भनेको थिएँ, जस्तो भने त्यस्तै भयो है। त्यस कारणले गर्दाखेरि त्यो विश्वस्त वातावरण बन्ने आधारहरू बन्दै गएको छ, त्यो तपाईँहरूले छिटै देख्न पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
तर यस्तो भएका जस्तो कि 79देखि नै राजसंस्था पुनर्स्थापना गर्छौँ भनेर लागिरहेका व्यक्ति अहिले 82सम्म आइपुगे, तर पनि कुनै पनि अवस्था देखिएन, चेन्जेसको अवस्था देखिएन। अहिले अलिअलि सडक म्याप चाहिँ बन्दैछ त्यो, तर अब फेरि कति वर्ष कुर्नुपर्ने त?
होइन, फेरि यस्तो हो, त्यो सडक म्याप चाहिँ राज संस्था ल्याउने सडक म्याप बन्ने होइन, यो भ्रममा तपाईँहरू नपर्नुहोस् है। अहिलेको सत्ताधारीहरूबाट आजित भएर होइन, आक्रोशित भएर नयाँ तपाईँको चाहिँ नि सम्भावनाको खोजीमा सडकमा नयाँ वातावरण निर्माण हुँदै गएको चाहिँ हो, तर यो राज संस्था नै ल्याउने कुरा चाहिँ हो भन्ने मलाई लाग्दैन। यसको सही प्रमाण यसको
तर नयाँ सम्भावकै रूपमा राजालाई चाहिँ किन खोजे त जनताले?
होइन, यो 100 राजा पाल्न भन्दा एउटै राजा ठिक हुन्छ भन्ने कुरा होला नि। म तपाईँलाई एउटा छोटो छोटो एउटा चाहिँ कथा बताउँछु है त। कुनै देशमा एउटा यस्ता राजा थिए, उनले राजकाज चलाउनका निमित्त जनताबाट कर लिँदाखेरि प्रत्येक अंशको, प्रत्येक चिजको एक अंश कर लिन्थे। त्यसको मतलब के हो भने अहिले पो पैसा थियो, कुनै बेला त पैसा थिएन होइन। जनताले आफ्नो तपाईँको चाहिँ नि धान झार्दाखेरि खलाबाट एक पाथी धान लगिदिनु पर्ने होइन, घरमा भैँसी ब्यायो पहिलो दिनको घिउ लगिदिनु पर्ने, तपाईँले मास झार्यो एक पाथी मास दरबारमा पुर्याइदिनु पर्ने थियो। जनताहरू बहुत आजित भए। बल्ल बल्ल भैँसी ब्यायो, पहिलो दिनको नौनी दरबारमा पुर्याइदिनु पर्यो, कस्तो अपराधी राजा रहेछ भनेर सबै जनताले धार्ने हात लगाएको थियो अरे क्या। राजा पनि त सधैँ बाँच्दैनन्, उनी मर्ने बेलामा छोराले, उत्तराधिकारी छोराले भन्छ, बाबा केही छ भने भन्नुहोला, तपाईँ उत्तरार्धमा हुनुहुन्छ भन्दा बाबु बिँडा धानेस् भनेर भन्नुभयो राजाले। उहाँ बित्नुभयो। पछि छोरा राजा भएपछि त्यसको ठिक दुई अंश लिन थाले उसले। बुवाले बिँडो धान्ने भनेपछि त एक अंश किन लिनु, दुई अंश लिन्छु, एक पाथी लिने ठाउँमा दुई पाथी लिन थाल्यो, एक दिनको घिउ लिने ठाउँमा दुई दिनको लिन थाल्यो। त्यसपछि तिनै जनताले भने यो अपराधी भन्दा त त्यही पहिलाको ठिक थियो नि भनेको थिए क्या, बुझ्नुभयो कुरा? त्यस कारणले यो एउटा राजा फाले, तर 100 राजा ती राजाभन्दा महाराजा भएर आएका कारणले बरु त्यही राजा ठिक थियो भने मात्रै हो। हेर्नुहोस्, त्यो अन्तस्करणले होइन, पूर्व राजा ज्ञानेन्द्र नै नभई हुँदैन भनेको भए राजाको सवारी चलाउँदाखेरि जुन लहर थियो नि, भोलिपल्टैबाट त्यो आन्दोलनमा परिणत भए के हुन्थ्यो?
थियो।
अथवा राजा ल्याउने आन्दोलनको लागि चाहिँ एउटा लहर चलाइएकै थियो तीन गुनेको भने दुईजना मान्छे मरेका थिए आन्दोलनमा। तपाईँ हामीले देखेनौँ र 62-63 सालको आन्दोलनमा 21 जना शहादत प्राप्त गरे देखल रूपमा, होइन? 46-47 सालको आन्दोलनमा पनि केही मान्छे मरे। दुईटा मान्छे मर्ने बित्तिकै हायलकायल हुन्छ र आन्दोलन? त्यस्तो त हुँदैन। त्यस कारणले त्यो राजा ल्याउने आन्दोलन त्यो एउटा वितृष्णा चाहिँ त्यो ढङ्गले पोखिएको हो।
अब अलिकति तिनकुनेकै घटना, जसरी तिनकुनेकै घटना गर्नुभयो तपाईँले।
त्यस कारणले त्यसरी अहिले बुझ्नु हुँदैन, यो चाहिँ गोलमोडेमा न। तर एउटा चिज के हो भने अहिले जुन नेपालमा जुन खाले अन्तर्राष्ट्रिय एउटा चलखेल अत्यन्तै बढेर गयो नि, होइन, हरेक कुरामा अन्तर्राष्ट्रिय चलखेल है, सरकार परिवर्तन गर्नु पर्यो अन्तर्राष्ट्रिय चलखेल, पुलिसको तपाईँको चाहिँ आइजिपी कसलाई बनाउनु पर्यो अन्तर्राष्ट्रिय चलखेल, सेनाको तपाईँ सेनापति बनाउनु पर्यो कसलाई अन्तर्राष्ट्रिय चलखेल, तपाईँको चाहिँ मुलुकको गभर्नर कसलाई बनाउनु पर्यो अन्तर्राष्ट्रिय चलखेल। जुन तरिकाले देखा पर्यो यो चाहिँ यो अहिलेको जुन व्यवस्थाले यसलाई डेलिभरी सही डेलिभरी दिन सक्दैन। त्यस कारणले एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा, होइन, एउटा अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ भन्ने एक खाले बहस चाहिँ स्ट्रङली गइरहेछ। तर राजा अलि रोडम्याप सहित आउनुपर्छ, अलिक क्लियर भएर आउनु पर्यो। यो भन्न खोजेको के, सुन्नु सुन्नु, यो भन्न खोजेको के
त्यो त जसरी तपाईँले रोडम्यापको हिसाबमा आउँदा तपाईँलाई थोरै मात्रै जोड्न चाहे, जस्तो कि अहिले राजा अलिकति सक्रियता भयो जस्तो पनि देखिन्छ क्या, जस्तो कि अहिले निर्मल निवास बाहिर बसेर आम सर्वसाधारणहरूसँग कुराकानी गरिरहेको अवस्था देख्दाखेरि अब कता कता राजा सडकमै पो आउन लागेका हुन् कि भन्ने पनि आम सर्वसाधारणहरूको गुनासो छ।
होइन, राजा आँगनबाट बाहिर होइन, यो धेरै बहस गर्ने विषय होइन।
आजसम्म नदेखेको दृश्य।
हेर्नुहोस्, राजा बाहिर आउँदा कहिले गाडीमा आउलान् कहिले हिँडेर आउलान्, कुन नौलो कुरा हो?
तर आम सर्वसाधारणसँग सिङ्गल बसेर भेटेको अवस्था त छैन नि त।
राजा सधैँ निर्मल निवासभित्रै थिएन होइन। राजालाई नागरिक भने, राजा एउटा अभिभावक भने, अनि राजाले एउटा नागरिकलाई भेट्ने कुरा गेटभित्र भेट्दाखेरि अनागरिकलाई भेट्ने, गेट बाहिर आएर भेट्दाखेरि नागरिकलाई भेट्ने हो र? राजाले त्यो सामान्य एउटा नागरिकले तपाईँको एउटा जीवनमा, आफ्नो जीवनमा चाहिँ जे गर्छन् त्यस्तै कुरा राजाले गरे, त्यसलाई त्यति धेरै उत्पादै हो भन्न पनि त्यो आवश्यक छैन।
होइन, उत्पात होइन भनिरहँदा पनि एउटा राजा जस्तो व्यक्तिले अब आम सर्वसाधारणहरूसँग जे पनि हुन सक्छ नि त त्यहाँ कुरा, अब के छ अवस्था भन्ने कुरा
तपाईँले अस्ति छिस्स अलिकति भेटाएर देख्नुभयो, त्यसपछि देख्नुभयो र के हो?
त्यस पछाडि त देखिएको छैन, तर पनि आजसम्म नदेखिन त्यो।
होइन, राजा कतैबाट फुत्ता आउँदाखेरि आफ्नो गेटबाट बाहिर झरे, झरे बेला एउटा मान्छेले ओहो महाराज धिरा सरकार भने यसो एकछिन कुरा गर्न खोजे, कसैले च्यास्स खिच्थ्यो, यति नै हो कुरा, होइन र? उसो भए साँच्चै राजाले भेटेको कुरा साँच्चै नजिकबाट कसैले खिचेको भए त त्यहाँ यो कुरा भए पनि त सुनिन्थ्यो होला नि त। सुन्नु हो, खालि फोटो मात्रै देखे होइन हो। त्यस कारणले यसलाई धेरै बहस नगरौँ। चिज कहाँनिर हो भने रोड म्याप सहित भन्न खोजेको चाहिँ चिज के हो भन्यो भने हिजो राजा भए बेला टिकाटाला गरेर मन्त्रीमण्डल बन्थ्यो होइन त? त्यस्तो टिकाटाले मन्त्रीमण्डलले काम गर्दैन है। अब तपाईँको दृष्टिकोण के हो त्यो भन्न खोजेको हो क्या, बुझ्नु भएन?
त्यो जसरी तिनकुनेको
हिजो राजाले सुन्नु, हिजो राजाले आफ्ना नाता गोता इष्टमित्र भाइ भतिजा सबैले नेपाल सरकार मार्फत अथवा श्री 5 सरकार मार्फत सेवा सुविधा लिन्थे। आज तपाईँका कुन चाहिँ दायराका नातेदारसम्म जाने हो, अथवा राजा र राजाको श्रीमतीसम्म मात्रै हो कि राजा र राजाको जेठो छोरोको चाहिँ बुहारीसम्म मात्रै हो कि के हो? प्रश्न आउनु परेन। यहाँ अर्थतन्त्रले टाट पल्टेको बेलामा अर्थतन्त्र कम खर्च हुने गरी, बुझ्नुभयो कुरा, पुँजीगत खर्च कम हुने गरी राजाको रोडम्याप के हो होइन? हो, त्यो कुरा स्पष्ट भएर आउनु पर्यो
जस्तो कि तिनकुनेको घटना अघि तपाईँले उठाउनुभयो, जसरी तपाईँले तिनकुनेको घटना उठाउनुभयो, दुईजना न्यास्ताको मृत्यु भयो, तर त्यो मृत्युपछि अब राजालाई कारवाही गर्ने अथवा संसद भवनको रोस्टममै लिएर अनुसन्धान गर्ने कुरा गर्छन्।
होइन? त्यो भयो भने अलि बल्ल आशा पलाउँछ क्या होइन? यो त सरकारको कायरपन हो।
त्यहाँ राजा गएको थिए र? त्यहाँ राजा गएको थिए?
अब यसलाई कसरी लिने त अनि?
त्यहाँ राजाले चाहिँ यो काम गर त्यो काम गर भनेको थिए र?
तर कारवाहीको दायरामा ल्याउने रे।
कसले? यो सरकारको कायरपन हो क्या त्यो। कायरहरूले भन्ने कुरा त्यो गरिहाल्यो भने पनि त्यो कायरताको पराकाष्ठ हो, त्यसको कुनै तुक हुँदैन। मलाई लाग्छ त्यो हुँदै त्यो कारवाहीमा ल्याउने कुरा त हुँदै हुँदैन होइन, सम्भावना म देख्दिनँ।
सम्भव छैन, देख्नुहुन्न? त्यही त अब 17,000 निहत्थाको मृत्यु भयो, जस्तो कि गणतन्त्र स्थापना हुँदा 17,000ले ज्यान दिए, 5,000को जिम्मे लिन्छु भन्ने व्यक्तिलाई खुल्लम खुल्ला छोडिएको छ, तर दुईजना निहत्थाको मृत्यु हुँदाखेरि जो संलग्न छैन उसैलाई कारवाही गर्छु भन्दै हिँडेको छ सरकार भन्दै आम सर्वसाधारणले प्रश्न उठाइरहेको अवस्था छ।
होइन, त्यहाँभित्र चाहिँ के जस्तो माओवादी जनविद्रोहको कुरा तपाईँले सङ्केत गर्न खोज्नुभएको चाहिँ भिडन्तमा मरेको कुरा त आन्दोलनमा भिडन्तमा मान्छे मर्छ नै होइन, त्यो पनि फेरि दुईटा बन्दुकको भिडन्तमा मरे होइन। माओवादीहरूले घरबाट उठाएर लगेका मान्छेहरूको यथार्थ तपाईँको छानबिन गरेर लैजाने हो भने जति मान्छे देखिन्छ त्यति मान्छे बराबरको कारवाही प्रचण्डलाई लगाउनुपर्छ, यति मात्रै कुरा हो। त्यो 5000 हुन्छ कि 500 हुन्छ त्यो थाहा छैन, त्यो कुनै छानबिन भएको छ र?
त्यो त आफैले जस्तो कि विभिन्न
प्रचण्डले एउटा भावावेशमा 5000 जतिको भने उनले पनि छानबिन गरेर 5000को लिन्छु भने र उसो भए को को हो त 5000 भने? त्यस कारणले त्यो कारवाही हुने विषय पनि होइन, हेर्नुहोस् है। त्यस कारणले उनीहरूलाई साँच्चै त्यसलाई त्यो माओवादी जनविद्रोहको भित्र जति मान्छे मरे त्यो दुईटा हतियार बिचको द्वन्द्वभन्दा बाहिर होइन, घरबाट उठाएर लिएर गएर जसलाई मारियो, चाहे त्यो राज्य पक्षले मार्यो, राज्य पक्षले मारेको हो भने कुन समयमा को प्रधानमन्त्री थियो होइन, उसले त्यसको जिम्मेवारी लिनु पर्यो अथवा उसलाई दण्डित गर्नु पर्यो। यहाँ जिम्मेवारीको कुरै होइन, म जिम्मा लिन्छु भनेर भन्ने कुराले पुष्टि हुन्छ, सबै कुरा क्षम्य हुन्छ। प्रचण्डले 5000को जिम्मा म लिन्छु भन्दै हो खुला मञ्चबाट, त्यति भनेपछि अनि क्षम्य भयो। 5000को जिम्मा लिने प्रचण्डलाई प्रचलित कानुनले के भन्छ त्यही अनुसारको दण्डित गर्नुपर्छ। कुरा बुझ्नु भएन?
तर त्यो त अवस्था देखिँदैन।
त्यो देखिँदैन। त्यो किनभने त्यो 10 वर्षको जनविद्रोहमा जति मान्छे मारियो मारियो मरे होइन, त्यो विस्तृत शान्ति सम्झौताले त्यसलाई क्रस गरिसक्यो। त्यस कारणले त्यहाँभित्र बसेर धेरै बहस गरिरहनुपर्छ भन्ने लाग्दैन।
तर अबको सङ्घार
जहाँसम्म तपाईँले तिनकुने घटनाको जुन कुरा गरिरहनु भएको छ, हेर्नुहोस्, यो सरकारले प्रदर्शन गरेको कायरता हो। त्यहाँ कोही त्यो जो दुई मान्छे मरेका छन्, बिचरा एकजना पत्रकार मरेका छ कोठाभित्र थुनिएर आगोले जलेर मरेको छ होइन, सार्वजनिक रूपमा चाहिँ गोली पनि लागेको थियो दुनियाँ भन्ने कुरा आयो, पोस्टमार्टमले पुष्टि भएन भन्ने कुरा पनि आयो। अर्को एउटा नियता जो नागरिक बित्नुभयो उहाँ बारमा रेलिङमा थपक्क बसिरहेको बेला गोली हानिएको छ होइन। कैयन घाइतेहरू गोली लाएर बनेका घाइतेहरू आफ्नो सुरुमा हिँडिरहेका मान्छेहरूलाई गोली लागेको छ। भनेपछि यो सरकारको कायरतापन हो। अथवा त्यो पुलिस चलाउने यो छ नि यो प्रहरीहरू यति त्रसित मानसिकतामा छन् कि तपाईँको अन्धाधुन्दा पागलले चाहिँ गोली हानिरहेछ। को आन्दोलनकारी हो, को कसको भूमि होइन, पुलिसलाई त्यो तालिम दिनु पर्दैन। बाटोमा हिँड्ने त्यो सामान्य नागरिक हो कि आन्दोलनकारी अलिकति चिन्ने एउटा चाहिँ ट्रेन गराउनु पर्दैन भन्नुहोस् त। त्यस कारणले यो पुलिसको पनि कायरता हो। हेर्नुहोस्, यो पुलिस त अराइया पराया काम गर्ने बिचरा भिन्न त भिन्न होइन, आफूलाई पनि आत्मरक्षाको कुरा हुन्छ त्यहाँ होइन। त्यो परिस्थिति के थियो त्यो त म त प्रत्यक्षदर्शी होइन, तर सरस्वती तपाईँको सामाजिक सञ्जालमा आएका कुरालाई हेर्दा यो सरकारको कायरतापन हो।
त्यो त जसरी अब गणतन्त्रले केही दिएन, जनता युवा बेच्यो, दिनदहाडे मान्छे मार्यो भनिरहँदाखेरि अबको यसको परिवर्तनको सङ्घार सजिलै तरिकाले त देखिएला जस्तो लाग्दैन। जस्तो कि सामान्य
होइन, यी त अहिले मैले अघि नै त भने नि होइन, यो अहिले प्रतिनिधि सभामा भएका दलहरू राप्रपा समेत राजा ल्याउँछु भनेर उफ्रिरहेछ नि। अहिले केपी ओलीले त्यो राप्रपाको अध्यक्ष राजेन्द्र लिँदैन, ल राजेन्द्रजी तपाईँ एउटा कुन मन्त्रालय लिने हो, उप प्रधानमन्त्री सहित सरकारमा ल्याउने कुरा भयो भने दौडेर दौरा सुरुवाल लाएर तपाईँको चाहिँ नि अनुकूलता कहाँ हुन्छ होइन, बालुवाटार हुन्छ कि बालकोट दरबार हुन्छ, कुद्छन्। त्यस कारणले अहिले प्रतिनिधि सभामा भएका दलहरू केही बाहेक पेट चाहिँ एउटै हो, मुख मात्रै फरक हो। फरक फरक नाम गरेका सँगै मिलेर खाने भ्रष्टहरू एउटै दल हुन् यिनीहरू।
भनेपछि अबको परिवर्तन सडकबाटै हुने हो भने कस्तो खालको सङ्घर्ष चाहिन्छ अथवा कस्तो खालको प्रतिकारमा उत्रिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो मुक्ति र मृत्युको सङ्कल्प बोकेर सडकमा नागरिक नआउँदासम्म परिवर्तन सम्भावना हुँदैन। किनभने अहिलेका सत्ताधारीहरू एमाले, काङ्ग्रेस, माओवादीहरूको पृष्ठभूमि मान्छे मारेर आएको पृष्ठभूमि हो। यिनीहरूले शान्तिपूर्ण आन्दोलनलाई झिङ्गा पनि ठान्दैन, होइन? संसारमा यस्तो हुन्छ र? तपाईँले अघि नै पृष्ठभूमिमा भन्नुभएको थियो नि, सहकारी लघुवित्तहरूले होइन, पीडितहरूले 29 महिना 39 महिनादेखि 27 महिनादेखि पटक पटक सम्झौता गरेका छन्, अहिले पनि आन्दोलनमा छ, सुन्दैन यो सरकार। केपी ओली खिसीचुरी गरेर के भन्छ, यसो दुई चार छाक भात खानलाई पाएर आएका मान्छेहरू कहाँ तिनीहरू सहकारीको आन्दोलन गर्न आउनु, खै त म देख्दिनँ भन्छ, होइन? त्यत्रो शिक्षकको आन्दोलन भइरहेछ, शिक्षकको आन्दोलन नि कहीँ छ र खै मलाई जानकारी छ भने होइन त, सामाजिक सञ्जालमा भनिरहेछ नि।
हो।
यिनीहरूलाई शान्तिपूर्ण आन्दोलनले छुँदैन। यी मान्छे मारेर अपराध गरेर आएका हुन् नि यिनीहरू। नेपाली कङ्ग्रेसको पृष्ठभूमि तपाईँको 2007 सालमा खुकुरी दलबाट सुरु भएको हो। एमालेको पृष्ठभूमि या भनौँ सम्माननीय प्रधानमन्त्री, हालका प्रधानमन्त्री केपी ओलीको पृष्ठभूमि मान्छे मारेर 14 वर्ष जेल बसेर आएका हुन्। सामन्तहरूको टाउको काट्ने भनेर त्यति बेलाका उद्योग व्यवसायीहरूलाई टाउको काट्ने अपराधीहरू हुन्, होइन? प्रचण्डहरूले गरिब सर्वहारा निमुखा पछाडि परेका वर्ग क्षेत्रका नागरिकहरूको उन्मुक्ति नभइकन यो देशमा मुक्ति पाइँदैन भनेर त्यो मुक्तिका लागि लडेको सङ्घर्ष गरेको नेतृत्व, हजारौँ मान्छे मरे हो। अहिले ती सर्वसाधारण पछाडि परेका मान्छेको जीवन के छ अहिले फर्केर हेरेन। त्यसकारण अपराधीहरूलाई परास्त गर्नका निमित्त एउटा सङ्कल्प जरुरी छ कि मृत्यु कि मुलुक र देशको निम्ति मुक्ति भनेर अब सडकमा आउने एउटा स्थिति बनेपछि यी आफै भाग्छन्।
अब यो परिवर्तनको सङ्ग्रह भइहाल्यो, जस्तो कि सहकारीकै कुरा जसरी मैले उठाएको थिएँ, अब नाङ्गो प्रदर्शन गर्दै सिंहदरबार छिर्ने भन्दै हुनुहुन्छ। सहकारीका पीडितहरूले कुनै पनि निकास नपाएको अथवा अन्तिम अस्त्र अपनाउन लागेको हो कि के लाग्छ तपाईँलाई?
होइन, यो चिज के हो भने सुन्नुहोस्, त्यो आन्दोलनलाई टुङ्गोमा पुर्याउनुपर्छ, नेपाल सरकारलाई हदैसम्मको मनोवैज्ञानिक दबाब दिनुपर्छ भनेर त्यो आन्दोलनलाई सहयोग गर्नुपर्छ भनेर पहिला देश अभियानले पनि सहयोगको भूमिका खेलेको छ। त्यसकारणले हामीले त्यो आन्दोलनमा भन्न खोजेको कुरा के हो भने तपाईँले हिजोको आन्दोलनको सङ्केत गर्न खोज्नुभएको हो। त्यहाँ केही होइन 10-8 जना अर्धनग्न पुरुष होइन युवाहरूले अगाडि थाल राख्दै ए सरकार हामीलाई खान दे, ए सरकार हामीलाई खानेकुरा हाल्दै हाम्रो पेट भोको भयो भनेर साङ्केतिक रूपमा सरकारलाई दबाब दिन खोजेका हुन्, झकझक्याउन खोजेका हुन्, त्यहाँ थाल ठटाएर झकझक्याउन खोजेका हुन्। यो सरकार त बहिरो छ नि, थाल ठटा सुन्दैन। यो सरकार त अन्धो छ नि, मागिरात त्यो खाली थाल भोको पेट सुन्दैन। त्यसकारणले यो सरकार आफैमा त नाङ्गो छ हेर्नुहोस्, होइन? यो सरकारको शरीर पुरै अर्धनग्न छ, तर यसले डोकाले छोपेर म त एकदमै तपाईँको चाहिँ अलि हुन्छ नि सुटेड बुटेड छु नि है भनिरहेछ, भित्र देखिने कुरा सबै देखिसक्यो। तर यो लाज पचेको सरकारलाई जनताले अब देखाउनै नहुने कुरा पनि देखाउनु पर्ने स्थिति बन्यो भने पर्ने भयो भन्ने ढङ्गले एउटा अगाडि बढेन भने यो सरकार लज्जित हुँदैन,
भनेपछि तपाईँहरूकै भाषामा आफ्नो नदेखाएको अर्काको भए पनि देखाउनु पर्यो भन्ने हिसाबमा हो।
होइन? यसलाई देखाउनु पर्यो, यो त आफै नाङ्गो छ, बुझ्नु भएन? त्यस कारणले देखाउनै नहुने चिज नदेखाइकन यसले सुन्दैन, यसलाई अन्तर्राष्ट्रिय दबाब पनि पुग्दैन, नपुग्ने रहेछ। तोडफोडमा जाऊ भन्नका लागि बिचरा ती गरिबहरू यसै त तपाईँको चाहिँ सर्वस्व भयो, होइन? सहकारीले लघुवित्तले सर्वस्व बनायो, घरखेत सर्वस्व बनायो, होइन? आज बिहान खाए बेलुका के खाउँ भन्ने स्थिति बन्यो। त्यो अवस्थामा सरकारसित लड्न जुझ्न भन्दा पनि एउटा मनोवैज्ञानिक रूपमा तपाईँको चाहिँ दबाब दिनुपर्छ भन्ने उद्देश्यका साथ त्यो आन्दोलनको त्यो डिजाइन लैजानुपर्छ भन्ने दृष्टिकोण चाहिँ हो। तर यो अपराधीहरूले त्यस्ता कुरा सुन्छन् कि सुन्दैनन् भन्ने कुरा चाहिँ आजै आकलन गर्न सकिँदैन। अब आन्दोलन आज चाहिँ छैन, होइन? आज चाहिँ त्यस्तो तयारी भएको छैन। त्यो हिसाबले त्यो तयारीमा जानुपर्छ। त्यति पनि सुनेन भने अनि एउटा सशक्त जे पर्छ पर्छ त, मर्ने नै भइयो भने बरु जे हुन्छ हुन्छ, मर्नेको लागि मर्ने भए आन्दोलनकै बिचमा मर्ने एउटा स्थिति बन्यो भने अनि टसमसको स्थितिमा पनि जानु पर्न सक्छ। तर विध्वंसबाट विद्रोहबाट त यी अपराधी पो आए त, यी अपराधीको मनमा पो विध्वंस विद्रोह छ त, होइन?
हो।
तर तमाम हामी जस्ता मान्छेले तपाईँको सञ्चालन गर्ने आन्दोलन सृजनात्मक, होइन, दबावमूलक त शान्तिपूर्ण, होइन, भावनालाई जित्ने ढङ्गले लैजानुपर्छ भन्ने हो। तर यी अहिले त झन् यो होइन, मुलुकको प्रधानमन्त्रीलाई के अपमान गर्नु होइन? सम्माननीय प्रधानमन्त्री केपी ओली त झन् यति निकृष्ट रहेछन्, यिनले केही कुरा पनि देख्दैनन् जस्तो लाग्छ, या यिनलाई लगेर सुनाउने भजन मण्डलीहरूले चाहिँ सत्य कुरा सुनाउँदा रहेछन् जस्तो लाग्छ क्या।
हुन्छ, हामी अन्तिममा छौँ। अब आम सर्वसाधारण अथवा व्यक्तित्वहरूलाई के सुसूचित गराउन चाहनुहुन्छ?
अब सम्पूर्ण नेपाली नागरिकहरू जसले आम सञ्चार मिडियाबाट मेरो कुरा सुन्नुहुन्छ, उहाँहरूलाई अहिले देश अत्यन्तै परिवर्तनको सङ्घारमा छ। देश सञ्चालन गर्नेहरू सबै अपराधीकरणमा लिप्त भए, दलालहरूको घेरामा परे र विदेशीहरूका मतियार बने। त्यसकारणले नेपाललाई सही ढङ्गले अगाडि बढाउनका निमित्त पनि हामीले व्यवस्था परिवर्तन गर्ने उत्तेजित कुराभन्दा पनि यही व्यवस्थाभित्र उन्नत लोकतन्त्रको बाटोबाट, उन्नत गणतन्त्रको बाटोबाट होइन, हामीले व्यवस्थालाई सही मार्ग दिने राजनीतिक प्रणालीमा जानका लागि मुलुकको जनतालाई मुक्तिका निमित्त एकपल्ट सडक सङ्घर्षमा सशक्त तपाईँको चाहिँ प्रतिरोध आन्दोलनमा एक ढिक्का भएर, एकाकार भएर लाग्नको लागि अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। त्यो वातावरण बन्दैछ। यो 82 साल होइन, 82 साल नेपालको राजनीतिक परिवर्तनको सङ्घारमा छ। यसले नेपाली जनतालाई खुसी हुने सालको रूपमा स्थापित गराउनुपर्छ, गराएरै छाड्नुपर्छ। त्यसका निमित्त पनि एकाकार गर्नुपर्छ। यसका निमित्त हामी हातेमालो गर्न तयार छौँ। पहिला देश अभियानको संयोजकको हैसियतमा अहिले राष्ट्रिय स्वाधीनता कमजोर भएको छ। राष्ट्रिय स्वाधीनताका लागि पहिला देश भनेर उभ्यौँ, त्यसपछि एमाले भनौँला, त्यसपछि काङ्ग्रेस भनौँला, त्यसपछि माओवादी भनौँला, त्यसपछि राजा भनौँला, त्यो केही फरक पर्दैन। म सबैको विचारलाई सम्मान गर्छु। खालि त्यो विचार बोक्ने अगुवा नेताहरू चाहिँ भ्रष्टाचारी भए, दलाली भए, अवसरवादी भए, लुटेरा भए भन्ने आरोप हो। विचार आफैमा नराम्रो हुँदैन, तन्त्र आफैमा नराम्रो हुँदैन, व्यवस्था आफैमा नराम्रो हुँदैन। व्यवस्था चलाउने शासकहरू गलत भयो भने नेपालको हविगत जस्तै हुन्छ। त्यस कारणले यो हविगतलाई सुधार गर्न सकिन्छ। सबै सुधार गर्ने बाटोमा लागौँ, बहसमा जुट्यौँ, यही आग्रह गर्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद, नमस्कार।